पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हान्नेलाई गोर्खाका मान्छेले मत दिँदैनन् भने मैले। र आम संचारमा टिप्पणी आयो, यो यस्ता बुढालाई हामी जहाँ भेट्यो त्यहीँ मारिदिन्छौँ भने। अहिलेसम्म त्यो चरित्र रहेछ।
यी मार्ने धम्कीसम्म आयो तपाईँलाई,
स्याललाई दशा लाग्यो भने सहर पस्छ भने जस्तो शेरबहादुर देउवा आफू पाँच पाँचचोटि प्रधानमन्त्री भएको कोनिके सारा संसार अब छोडिदिउँ, त्यो लटौलाको कुरा के गर्ने, प्रारब्धले दियो होला भने एउटा सागर ढकाललाई प्रतिबन्ध लगाइदिएको कारणले, सागर ढकाललाई प्रतिबन्ध लगायौँ भनेको कारणले सागर ढकालको कत्रो प्रचार भयो।
विश्वव्यापी रूपमा उनको प्रचार भयो।
नभए त सागर ढकाल तपाईँ हामीलाई थाहा थिएन,
तपाईँ पनि बोल्नुहुन्थेन होला।
होइन, नामै थाहा छैन त कसरी बोल्ने भने। 1 करोड 50 लाखले मतदान गरे भने प्रतिनिधि सभामा त तपाईँले भने जस्तो सबैले त चुनाव जित्दैनन्, तर तपाईँले 5,000 पाउनुभयो, मैले 10,000 पाएँ, उसले 8,000 पायो, उसले 15,000 पायो, उसले 13,000 पायो, तर कसैले पनि चुनाव जितेनन् भने जित्नेहरूले पाएको भोटभन्दा हार्नेहरूले पाएको भोट बढी हुन्छ, होइन? 2431 उम्मेद्वारहरू छन्, जस्तो कि 2412 उम्मेद्वारहरू छन्, 42-44वटा पार्टी निर्वाचन लडिराखेका छन् भनेदेखि अब प्रतिनिधि सभामा प्रतिनिधित्व गरेर चुनाव जितेर पुग्ने 165 जना कति कति भोटका होलान् ती? 50 लाख भोट होला। अनि 50 लाख भोटको पनि त फेरि अल्पमत र बहुमत त चाहियो। अनि त्यसबाट बन्ने 134 होइन 138 को सरकार, त्यसले कति नेपाली जनताको 20 लाख नेपाली जनतालाई प्रतिनिधित्व गर्छ? के हो यो चुनाव? 3 करोड नेपाली जनतालाई शासन गर्न तपाईँ 20 लाख 25 लाखले शासन गर्नुहुन्छ, अनि तपाईँ स्थिरता खोज्ने हुन्छ? अनि अब समाधान, अहिले राष्ट्रपतिजीले प्रमाणीकरण नगर्नु भएको विधेयक, एमसीसी बारेको यत्रो वितण्डा, अनि विदेशी सेनामा भारतको अग्निपथ अन्तर्गत विदेशी सेनामा नेपाली युवाहरू भर्ना गर्ने, अनि त्यहाँबाट त्यसै गरेर फ्री टिकट र फ्री भिसामा नेपाली युवाहरूलाई विदेश खेद्ने, अनि त्यो विदेश गएका नेपालीहरूले तपाईँलाई गएको 78-79मा मैले अस्ति पनि भनेकै छु, 6,28,503 जना मान्छे वैदेशिक रोजगारमा गएछन्, 10 खर्ब 7 अर्ब रेमिटेन्स ल्याएछन्। अनि त्यो रेमिटेन्स खाएर तपाईँ सरकार चलाउने, यहाँ भ्रष्टाचार गर्ने, अनि त्यही साउदी अरबमा काम गर्न गएको विवेक दाहाल भन्ने मान्छेलाई जुबेल स्थित अबु हद्रिया भन्ने जेलमा मृत्युदण्ड दियो, नेपाल सरकारलाई लास पनि दिएन। यो समाधान अनि यिनीहरूले ल्याउँछन्।
त्यसो भए अब आशाको किरण केही छैन, कहीँ छैन भन्दै हुनुहुन्छ तपाईँ।
यो राज्य प्रणालीको अन्त्य नै नेपालको स्थिरताको कुरा हो। र अहिले तपाईँले भनेअनुसार प्रतिनिधि सभामा पुगेका ती स्वतन्त्रहरूले के गर्छन् भने प्रतिनिधि सभामा पुगेका स्वतन्त्रहरू नबिकेमा बाहेक तिनीहरू त कुनै दलको सदस्य त हुँदैन, तिनीहरू त एमसीसीको विरुद्धमा बोल्नेछन्, नागरिकता विरुद्धमा बोल्नेछन्, सत्य निरूपण तथा मेलमिलाप आयोगको पक्षमा बोल्नेछन्। अनि त्यहाँबाट अस्ति तपाईँले जसरी सत्य निरूपण तथा मेलमिलाप आयोगको विधेयक पास गर्न सक्नु भएन, किनभने अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी संस्था आदि इत्यादि जे जेले विरोध सिरोध गरे, तर नागरिकताको विरोध चाहिँ विधेयक चाहिँ तपाईँले थपक्क पास गर्नुभयो। ती सबै चरित्रहरूलाई उदाङ्ग पार्नका लागि पार्लियामेन्टमा त चाहियो नि त कोही। यो जो जो बिकेका छन्, यसै कारणले गर्दाखेरि त्यो स्वतन्त्रको त्यस खालको त्यो चरित्रको स्वतन्त्र है। फेरि अहिले त्यतिखेर फागुन 15 गते एमसीसीको विरुद्धमा चर्का नारा लगाउने लीलामणि पोखरेल लगायतका मान्छेहरू, भीम रावल लगायतका मान्छेहरू, ती सम्पूर्णले त्यो एमसीसीको विरुद्ध एमाले पुरै पार्टी नै भन्नुहोस् न, सधैँ शेरबहादुर देउवाले प्रतिनिधि सभाको बैठक बोलाउने, अनि एमाले अवरोध गर्ने। एमसीसी टेबल भएको दिन चाहिँ एमाले किन अवरोध गरेन? एमसीसी त पास गर्यो नि। हो, एमसीसी राष्ट्रघात हो भनेर चिठी लेख्ने त ज्ञानेन्द्र बहादुर कार्की हो नि। त्यो त अहिले रेकर्ड छ, त्यो फातेमा सुमारको अफिसमा छ, डोनाल्ड लूको अफिसमा होला, अमेरिकामा होला, नेपालको परराष्ट्र मन्त्रालयमा, हरेक ठाउँमा छ नि। र नेपालको भूमि एमसीसीका लागि जब एमसीसी परियोजना नेपालमा पासै भएको थिएन, त्यो परियोजना पास हुनुभन्दा अगाडि नै सन् 2019 देखि नै त्यो एमसीसी परियोजनालाई नेपालको जग्गा राष्ट्रियकरण गरेर नेपालको जग्गा अधिकरण गरेर काम कार्यवाही गर्ने केपी शर्मा ओलीजीको शासनकालमा होइन। यसकारणले गर्दाखेरि यो सम्पूर्ण कुराको समाधान भारतको खुफिया विभागका प्रमुख सामन्त गोयल आउँदा एक्लै रातभरि रातभरि तपाईँलाई के कुरा गर्नु पर्थ्यो? त्यसै गरेर नेपाली काङ्ग्रेसको चुनाव जित्ने बित्तिकै शेरबहादुर देउवाले सभापतिमा चुनाव जित्ने बित्तिकै भारतीय नम्बर प्लेटका गाडीहरू बालुवाटार निरन्तर लाइन लागेर कसरी जान्थे? त्यसैले यसको समाधान भनेको अहिलेका राजनीतिक दलहरूको विरुद्धमा मतदान गर्नु हो।
त्यसै कारणले स्वतन्त्रको लहर बढ्यो अहिले। सागर ढकाल जस्ता उम्मेद्वारहरूले देउवालाई चुनौती दिन पुगे।
त्यसै फेरि पनि के हो भने नि, त्यो अस्ति मैले एउटा आम सञ्चारसँग कुरा गर्दा गोर्खामा पुष्पकमल दाहाललाई मतदान गर्ने भनेको अथवा पुष्पकमल दाहाल गोर्खा मत माग्न जाने भनेको त स्याललाई दशा लाग्यो भने सहर पस्छ भन्थे। त्यसैले पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हान्नेलाई गोर्खाका मान्छेले मत दिँदैनन् भने मैले। र आम सञ्चारमा टिप्पणी आयो, यो यस्ता बुढालाई हामी जहाँ भेट्यो त्यहीँ मारिदिन्छौँ भने। अहिलेसम्म त्यो चरित्र रहेछ
यी मार्ने धम्कीसम्म आयो तपाईँलाई।
होइन। ओटिभीमा मैले बोलेको हुँ र त्यो कुरा आएको छ भनेर मैले अरू पनि आम सञ्चारमा भनेको छु, अहिले फेरि तपाईँसँग पनि भन्दैछु।
त्यसो भए तपाईँलाई खतरा छ, बोलेकै बापत खतरा।
अब एकछिन, होइन मलाई होइन अब ठिकै छ। तर अहिले तपाईँले भन्दाखेरि जुन सागर ढकालवाला कुरा तपाईँले भन्नुभयो त्यो काललाई के अरे, अनि अब मैले यसैले आम सञ्चारमा भनेको छु, ओसामा बिन लादेनको टाइममा म अमेरिकामा थिएँ र त्यतिखेर ग्वान्टानामो बे भन्ने ठाउँमा आतङ्ककारी भनेर अमेरिकाले थुनेको थियो ओसामा बिन लादेनको पक्षधर भन्ने मुस्लिम मान्छेलाई। त्यो कविता लेख्ने मान्छेको नाउँ मैले बिर्सेँ, उसले कविता लेखेको थियो, तिमी मलाई चार दिवारीभित्र थुनेको छु भनेर जसरी खुसी भएका होलाउ, म त्यति नै खुसी छु, किनभने मेरो विचार यो चार दिवारले छोक्न सक्दैन, संसारमा उडिराखेको छ, म कति स्वतन्त्र छु। विचार थुन्न सक्नुहुन्छ, व्यवहार आचार थुन्न सक्नुहुन्छ। अब अहिले तपाईँको व्यवहार छरपष्ट अब
त्यसो भए सागर ढकाललाई प्रतिबन्ध लाइए पनि उनको विचार विश्वव्यापी गयो भन्ने तपाईँको मान्यता।
लाइए पनि होइन, कहाँ लाग्यो प्रतिबन्ध? खोइ तपाईँले कागजमा लेख्नुभयो होला के अर्थ भयो भने?
त्यसो भए देउबा जो पाँच पाँचपटक प्रधानमन्त्री भयो, उनी सागर ढकालसँग झस्किने स्थिति किन आयो होला अहिले?
किनभनेदेखि दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ। भ्रष्टाचार कसले गर्यो? पजेरो संस्कृति कसले लिएर आयो? ललिता निवास के? अहिले पनि नेपालगञ्जको निर्मला कुर्मीको हत्यामा आशंका गरिएको दशरथ कुर्मीलाई टिकट दिने नेपाली काङ्ग्रेस शेरबहादुर होइन भने? मोहम्मद आफ्ताब आलमलाई कसले टिकट दिने? अनि आफ्नो दुलै भारतमा पठाएर प्रचण्ड र आर्जु देउवा राणाजीहरू उनीहरू कुरा गरेर वेटिङ प्राइम मिनिस्टर र रनिङ प्राइम मिनिस्टर भनेर सम्झौता गरेर आउने को? अनि दिल्ली पुगेर होइन हामीले त संसारमा ठुलो पार्टी भने त सी जिनपिङको पार्टी कम्युनिस्ट पार्टी भन्थ्यौँ, भारतीय जनता पार्टी त 17 करोड सक्रिय सदस्य सङ्ख्या भएको यो पो ठुलो पार्टी रहेछ भनेर अहिले प्रचण्डले हिन्दू राष्ट्रको विरुद्धमा बोलोस् त एक शब्द यो निर्वाचनमा, शेरबहादुरले बोलोस् त, कसैको हिम्मत छ? तर संविधान के बनाउनु भएको छ? धर्मनिरपेक्ष। अनि आशीर्वाद पशुपति कहाँ माग्न जानुभएको छ देउता मन्दिर। म कहिलेकाहीँ भन्ने गर्छु, यदि देउताले धर्मनिरपेक्षलाई आशीर्वाद दिए भने देउता आफै चाहिँ कहाँ बस्छन्? मैले जस्तै शेषमणिको 1000 रुपियाँ चोरेँ, मैले चोरेँ भनेपछि चाहिँ अनि म देउताकोमा प्रणाम गर्न गएँ, प्रभु मैले शेषमणिको 1000 रुपियाँ चोर्या छ, त्यो चाहिँ मलाई पुलिसले नपक्रियोस् भन्दा मलाई पुलिसले पक्रिएन भने भगवान चोरको मतियार भयो कि भएन?